आफ्नो आर्थिक अवस्थाको कमजोरको कारणले गर्दा औषधि उपचार नपाइकन आफ्नो जीवनसँग लडिरहेको व्यक्तिहरूको लागि चाहिँ सहयोगहरू लिएर अनि जति पनि सडकमा यो जाडोको मौसममा कथ्याङ्ग्रिलो चिसोमा यो हामी त यति एकसरको लुगा लगाएर बसिन्छ, यति गरम यस्तो दिउँसोमा पनि जाडो हुन्छ भने उनीहरू बोरा ओढेर सुतिरहेको हुन्थ्यो कि रातिको समयमा पनि। उहाँहरूको लागि भनेर हामीले अलिकति धेरै त सकिँदैन, जति सकिन्छ त्यति सकेको कपडाहरू लिएर यो कामहरू त निरन्तरता नै थियो। तर त्यति पहिलाको जसरी चाहिँ बिरामी भएको कारणले गर्दा एकदमै बाहिर आउन सकिरहेको छैन।
हे छैन कोइले गुलियो चखाको, कति दिन भो पेटभरि नखाएको।
कति मिठो बोली हजुर।
हे मेरो मन छोइसक्यो कसम, आउन आज मेरोमा बास बसम, कति मिठो हो बोली हजुर।
हे दुःख पाथे कलेजी रेटाए, जिउँदो भगवान तिमीलाई भेटाए।
कति मिठो बोली हजुर, आज सुनेर अघाइन माता
फेरि।
भेटमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु टिका सानु युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण देश तथा परदेशमा रहनुहुने नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गर्ने तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक स्वागत छ। आज पनि सदाको जस्तै उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता लोकदोहोरी गायिका टिका सानु यहाँलाई स्वागत गर्दै म धेरै नबोलिकन आजको हाम्रो कार्यक्रममा कस्ता कस्ता र कहाँबाट कलाकारहरूको उपस्थित भएको छ त्यो परिचयतर्फ लाग्न चाहन्छु। कतिपय कुराहरू यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ भने अब भने म ढिला नगरिकन कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। आज हाम्रो स्टुडियोमा दोहोरी प्रस्तुत गर्नको लागि र आज स्पेसल खिम विश्वकर्मा विशेष कार्यक्रम रहनेछ। यहाँहरूले थाहा पाइसक्नुभयो। पछिल्लो समय धेरैजनाले चिनिसकेको नाम, चिनिसकेको व्यक्ति, सुनिसकेको नाम, निकै कला गला हुँदाहुँदै पनि धेरै पछाडि पर्नुभएको थियो। अहिले केही हदसम्म मैले पनि सपोर्ट गर्दैछु र यहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। मेरो आदरणीय गुरु खिम विश्वकर्मा हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु भने यहाँलाई साथ दिनको लागि म काठमाडौँ आएदेखि अहिलेसम्म मेरा प्रत्येक पाइला पाइलामा सरसल्लाह सँगसँगै नजिकबाट सहयोग गर्नुहुने मेरो आदरणीय दाजु मानसिंह खड्का हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै नमस्कार, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी उहाँको आडैमा अर्को एकदमै सुमधुर आवाजको धनी लोकदोहोरी गायक मेरो प्यारो भाइ सुवर्ण बुढाथोकी हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी मानसिंह खड्का दाईको आडैमा रहनुहुने गीत सङ्गीतप्रति एकदमै लगाव राख्नुहुने, केही गीतमा अभिनय पनि गरिसक्नु भएको छ, कलाकार नै भन्न रुचाउँछु, राजकुमार विश्वकर्मा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यता आज दोहोरी गाउनुको लागि म आफै गाउँदैछु भने मलाई साथ दिनको लागि निकै राम्रा ब्युटिफुल लेडिजहरू हुनुहुन्छ। आज मेरो प्यारी साथी धनमाया नेपाली हुनुहुन्छ। त्यसै गरी उहाँ खास गरी डान्सर हुनुहुन्छ, नृत्याङ्गना बहिनी हुनुहुन्छ, तर पनि हाम्रो हरेक काममा सहभागी बन्नुहुन्छ। धेरै धेरै धन्यवाद दिँदै चित्रा पुन मगरलाई पनि धेरै धेरै स्वागत छ। र सँगै गोमा सुनार हुनुहुन्छ, यहाँ दाङबाटै हुनुहुन्छ, मेरो आफन्ती, मेरो सोल्टिना हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो दोहोरीलाई अझ विशेष बनाउनको लागि वाद्यवादनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यसकारणले वाद्यवादनमा रहनुभएको छ, हार्मोनियममा हुनुहुन्छ निकै प्रतिभाशाली कलाकार समर्पण साई, यहाँलाई पनि धेरै धेरै सम्मान छ, धेरै धेरै स्वागत गर्न चाहन्छु भने बाँसुरीमा हुनुहुन्छ प्यारो भाइ सन्तोष दुरा, त्यसै गरी जोरमादलमा हुनुहुन्छ विक्रम आचार्य अनि बसन्त विश्वकर्मा। यहाँहरू चारैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्दै क्यामेरामा रहनुहुने हरि भण्डारी, त्यसै गरी अडियो मिक्सिङमा रहनुहुने राजेश दाईलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला है त।
मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। चिन्दैन चिनेको मेरै घरको बाटो भइहिँडेको, कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे को हौ तिमी म पनि चिन्दिन, यसै बाटो हिँड्छु म दिनदिन।
कति मिठो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। म पनि चिन्दिन, यसै बाटो हिँड्छु म दिनदिन। कति मिठो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे यही गाउँकी हुँ ए छोरी हुँ हर्केको, कहाँबाट हौ तिमी फर्केको, कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। छोरी हुँ हर्केको, कहाँबाट हौ तिमी फर्केको, कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे घर फर्क्या हुँ गएको हुँ मेलामा, तिमी भेट भयौ यही बेलामा।
कति मिठो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। गएको मेलामा तिमी भेट भयौ यही बेलामा। कति मिठो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे लौ पानी पिउ एक धारा नि घरकै हो, नाच्ने गाउने मेला कि अर्कै हो, कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। धारा नि घरकै हो, नाच्ने गाउने मेला कि अर्कै हो, कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे कति राम्री छोरी हौ हर्केको, इँटा बोक्न गएर फर्केको।
खै बिचरा।
कति मिठो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। छोरी हौ हर्केको, इँटा बोक्न गएर फर्केको। कति मिठो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे यति राम्रो मान्छे के भन्दैछ, ए आफ्नै हो कि अर्का घर बन्दैछ, कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त,
यो नसोध कुन ठाउँमा घर कहाँको, के को आफ्नो बन्दैछ अर्काको।
कति मिठो बोली हजुर आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर। कुन ठाउँमा घर कहाँको, के को आफ्नो बन्दैछ अर्काको। कति मिठो बोली हजुर आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे देख्छु तिमलाई पढेको लेखेको, ए साँच्चै हो त सुनेको देखेको। कति मिठो हो बोली हजुर आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर। पढेको लेखेको साँच्चै हो त सुनेको देखेको, कति मिठो हो बोली हजुर आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे ठेकदारले गएको हुँ बोलाएर, म गरिबले झुट बोल्थे होला र।
कति मिठो बोली हजुर आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर। गएको बोलाएर म गरिबले झुट बोल्थे होला र। कति मिठो बोली हजुर आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे मेरो मन छोइसक्यो कसम, आउन आज मेरोमा बास बसम। कति मिठो हो बोली हजुर आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर। छोइसक्यो कसम, आउन आज मेरोमा बास बसम। कति मिठो हो बोली हजुर आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे बस्थे तर कर्मले रुवा छ, घरमा बुढी आमा र बुवा छ।
कति मिठो बोली हजुर आज सुनेर गाइन म त,
फेरि भेटौँ है
भोलि हजुर। कर्मले रुवा छ, घरमा बुढी आमा र बुवा छ। कति मिठो बोली हजुर आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर गाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे बात रहेछन् काम गर्न जा भन्ने, ए छोरा छोरी छन् छैनन् बा भन्ने। कति मिठो हो बोली हजुर आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर। काम गर्न जा भन्ने, छोरा छोरी छन् छैनन् बा भन्ने। कति मिठो हो बोली हजुर आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर खाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे भोकै बस्छन् छोरा छ सानो, बरु चामल देऊ न नि एक मानो।
कति मिठो बोली हजुर, आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। छोरा छ सानो बरु चामल देऊ मलाई एक मानो। कति मिठो बोली हजुर, आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे बनाऊ मलाई दुःखको साथी, मानो माग्दा तिमीलाई म एक पाथी। कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँलाई भोलि हजुर। दुःखको साथी मानो माग्दा तिमीलाई म एक पाथी। कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे मानो माग्दा दिएसी पाथी, घरमा तिमलाई हुन्छ कि नजाति।
कति मिठो बोली हजुर, आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। दिएसी पाती घरमा तिमीलाई हुन्छ कि नजाति। कति मिठो बोली हजुर, आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे दुःख बुझ्थिन् घरैमा भाआमा, समाजसेवी हुन् मेरा बाआमा। कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। घरैमा भाआमा, समाजसेवी हुन् मेरा बाआमा। कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे छैन कोइले गुलियो चखाको, कति दिन भो पेटभरि नखाएको।
कति मिठो बोली हजुर, आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। गुलियो चखाको कति दिन भो पेटभरि नखाएको। कति मिठो बोली हजुर, आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे हाम्रो टन्नै खेती छ बाली छ, यतै बस सानो घर खाली छ। कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। खेती छ बाली छ, यतै बस सानो घर खाली छ। कति मिठो हो बोली हजुर, आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर घैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे बालाई भेटौ गरमला सरसल्ला, बसाइ सार्छु गरेर घर सल्ला।
कति मिठो बोली हजुर, आज सुनेर अगाइन माता, हजुर। गरौँला सरसल्लाह बसाइ सार्छु गरेर घर सल्लाह। कति मिठो बोली हजुर आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे फर्काउ तिम्रो घरैमा हर्ष, भाडा तिर्न पर्दैन केही वर्ष। कति मिठो हो बोली हजुर, आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर। घरभित्र हर्ष, भाडा तिर्न पर्दैन केही वर्ष। कति मिठो हो बोली हजुर, आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे बास पाए त जुट्याउँथे आहारा, म दुखीलाई दिन्छौ त सहारा।
कति मिठो बोली हजुर आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। जुटाउँथे सहारा म दुखीलाई दिन्छौ त सहारा। कति मिठो बोली हजुर आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे आउ गर खाऊ इमान्दार बनी, ए तल्लो पाखो बारीको उब्जनी। कति मिठो हो बोली हजुर, आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर। इमान्दार बनी तल्लो पाखो बारीको उब्जनी। कति मिठो हो बोली हजुर, आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे भरोसा छ थोर थोरै डर छ कि, भोलि कतै अप्ठ्यारो पर्छ कि।
कति मिठो बोली हजुर आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। थोरै डर छ कि भोलि कतै अप्ठ्यारो पर्छ कि। कति मिठो बोली हजुर आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे तिम्रो आपत जिम्मेवार म भए, के गरौँ म विश्वासै नभए। कति मिठो हो बोली हजुर, आज सुनेर गइन म त, फेरि भेटौँला भोलि हजुर। जिम्मेवार म भए, के भनौँ त विश्वासै नभए। कति मिठो हो बोली हजुर, आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे अगुल्टोले चोट खाएको थिएँ, बिजुलीको लाइन देख्दा तर्सिए।
कति मिठो बोली हजुर आज सुनेर अगाइन माता, फेरि भेटौँ है भोलि हजुर। चोट खाएको थिएँ बिजुलीको लाइन देख्दा तर्से। कति मिठो
दया लाग्छ इमान्दार देखेर, कति मिठो हो बोली हजुर, आज सुनेर खैन म त, फेरि भेटौँ है भोलि हजुर। पर्छना लेखेर दया लाग्यो इमान्दार देखेर, कति मिठो हो बोली हजुर, आज सुनेर खैन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर खैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे दुःख पाथे कलेजी रेटाए, जिउँदो भगवान तिमीलाई भेटाए।
कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर। कलेजी रेटाए आज भगवान तिमीलाई भेटाए। कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे तिमी पछि ऊ अघि आएको, को हो त नि निलो कोट लाएको, कति मिठो हो बोली हजुर, आज सुनेर खैन म त, फेरि भेटौँ है भोलि हजुर। ऊ अघि आएको, को हो त नि निलो कोट लाएको, कति मिठो हो बोली हजुर, आज सुनेर खैन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर खैन म त, फेरि भेटौँ है भोलि हजुर।
हे कहिले काहीँ त सान्त्वना दिलाउने, ठेकेदार हुन् मलाई काम मिलाउने।
कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर। सान्त्वना दिलाउने ठेकेदार हुन् मलाई काम मिलाउने। कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर।
हे दुःख पाएछन् रैन छ घरै, ठेकदार साहबको जय जय होस् बरै, कति मिठो हो बोली हजुर, आज सुनेर खैन म त, फेरि भेटौँ है भोलि हजुर।
रैन छ घरै, ठेकदार साहबको जय जय होस् बरै। कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन माता, फेरि भेटौँ है भोलि हजुर।
आज हाम्रो स्टुडियोमा असाध्यै विशिष्ट विशिष्ट मान्छेहरूको आगमन भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया साथ सपोर्टले गर्दाखेरि आज म यो स्थानमा आएर यहाँहरूको माझमा यति राम्रो कार्यक्रमहरू प्रस्तुत गर्दै जाने मौका पाएको छु। त्यस कारणले यहाँहरू सबैलाई, मेरा प्यारा प्यारा दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हाम्रो कार्यक्रममा विशेष गरी असाध्यै लोकप्रिय आवाजको धनी मेरो गुरु आदरणीय सर खिम विश्वकर्माको लागि सहयोग आएको, म मार्फत आएको सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। कतिपय सहयोग पठाउनु हुने दाजुभाइहरूले चाहिँ इन्द्रेणी मार्फत दिनुहोला भन्नुभएको थियो। संजोग त्यस्तै आज यहाँनिर हस्तान्तरण गर्ने कार्यक्रम संजोग मिलाएँ मैले र यहीँबाट हस्तान्तरण गर्दैछु। कतिपय चाहिँ उतै पनि दिने कुरा छ, कतिपय पैसाहरू निकालिसकेको छैन। त्यस कारणले कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला, कसको नाम आउँछ यो पनि यहाँहरूले हेर्नै पर्छ जानकारी पाउनको लागि। र आज हाम्रो स्टुडियोमा विशेष गरी जापानबाट एम खड्का बुवाले पठाउनु भएको पैसा लिएर खिम सरकै लागि त्यो पैसा लिएर विश्वकै प्रभावशाली सयौँजना महिलामा छानिन सफल, नेपालको नाम उच्च राख्न सफल, एकदमै उमेरले जतिसुकै सानो भए पनि साह्रै ज्ञानी, निडर, एउटा असाध्यै क्षमतावान महिला प्यारी बहिनी सपना रोकाको आगमन भएको छ। सपना रोका बहिनीलाई स्टेजमै बोलाउन चाहन्छु म। यहाँहरू सबैको माझमा धेरै धेरै स्वागत गर्न चाहन्छु र उहाँलाई यहाँ बोलाइसकेपछि हाम्रो कार्यक्रमको आजको प्रमुख अतिथि आदरणीय दिदी ज्योति थापा हुनुहुन्छ। हाम्रो कार्यक्रमको जहिले पनि हामीलाई साथ दिने ज्योति थापा दिदीलाई चाहिँ सपना बहिनीलाई खादा ओढाएर सम्मान गरिदिनको लागि खिम सरलाई र सपना बहिनीलाई खादा ओढाइदिनु होला। रामचन्द्र केसी दाई र ज्योति दिदीले चाहिँ यो काम गरिदिनु होला र साथमा हेमजीले पनि साथ दिनुहोला भन्न चाहन्छु। सपना बहिनी आउनुहोला यता, तपाईँलाई धेरै धेरै स्वागत छ। हाम्रो नेपालको नाम विश्वभरि चिनाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यतै जानुहोला। Thank you so much हामीलाई यहाँसम्म आइदिनु भयो। त्यसै गरी ज्योति थापा दिदीले खिम सरलाई पनि खादा लाउँदै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ, धेरै धेरै सम्मान छ। रामचन्द्र दाई सपना बहिनीलाई खादा लगाइदिनु होला, धेरै धेरै स्वागत गर्न चाहन्छौँ यहाँनिर। Thank you बहिनी, एकछिन हजुर यतै बसिदिनु होला। र आजको यो कार्यक्रममा विशेष गरी पाल्नु भएको छ खिम विश्वकर्मा, त्यसै गरी राजकुमार विश्वकर्मा, हेम लामाज्यू, ज्योति थापा, रामचन्द्र केसी, यहाँहरू चाहिँ स्पेसल टिम छ आज हाम्रो यो कार्यक्रमको विशेष अतिथिहरू पनि हुनुहुन्छ। र त्यसमा पनि सपना बहिनीको आगमनले म असाध्यै खुसी भएको छु। यो संजोग, यो माहौल मिलाउनु हुने हेम खड्का बुवा जापानमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा गोमा सुनारजी हुनुहुन्छ, चित्रा पुन मगर बहिनी हुनुहुन्छ, धनमाया नेपाली हुनुहुन्छ, अनि म छँदैछु यहाँहरूको हरपलको साथी। सबैभन्दा पहिले आज म असाध्यै खुसी छु, बहिनीसँग धेरै पहिलादेखि नै भेट्ने चाहना आज पुरा भएको छ। उहाँले हामीले धेरैजना नेपालीहरूलाई विश्व सामु चिनाउनु भएको छ, यहाँलाई धेरै धेरै स्वागत छ बहिनी।
धेरै धेरै धन्यवाद दिदी ज्योतिका सानुलाई। एकदमै धेरै खुसी लागेको छ मलाई पनि।
अनि अलि अस्वस्थ हुनुहुन्थ्यो, सन्चो लाग्यो नि?
हजुर नै होइन, अलिक म एक दुई हप्ता गएको एक दुई हप्तादेखि चाहिँ म बिरामी नै छु।
हजुर
अनि पुरै निको चाहिँ भइरहेको छैन, यो रेस्टहरू भएन, धेरै दौडधुपहरू भइरहेको छ कामको लागि।
हजुर,
त्यही कारणले गर्दा अलिक बिरामी नै थिएँ, तर पनि तपाईँहरूको कार्यक्रममा यसरी निम्तो गरिदिनु भयो, एकदमै धेरै खुसी लागेको छ।
Thank you so much. तपाईँलाई पनि आइदिनु भयो। सबैभन्दा ठुलो कुरा यम बुवाले यो संजोग जुराउनु भयो होइन, बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर एकदमै हो।
र आजभोलिका दिनहरू कसरी बिताइराख्नु भएको छ?
आजभोलि त म एक हप्ता जति भयो म बाहिर निस्किरहेको छैन, किनकि बिरामीको कारणले गर्दा म त्यति बाहिर निस्किन पाएको थिएन भन्दा नि बाहिर यत्तिकै हिँडिराखेको चाहिँ थिएन, तर विभिन्न कामहरू हुन्छ जति पनि यो बिरामी भएका व्यक्तिहरू हुनुहुन्छ, यो आफ्नो आर्थिक अवस्थाको कमजोरको कारणले गर्दा औषधि उपचार नपाइकन आफ्नो जीवनसँग लडिरहेको व्यक्तिहरूको लागि चाहिँ सहयोगहरू लिएर अनि जति पनि सडकमा यो जाडोको मौसममा कथ्याङ्ग्रिलो चिसोमा यो हामी त यति एकसरको लुगा लगाएर बसिन्छ, यति गरम यस्तो दिउँसोमा पनि जाडो हुन्छ भने उनीहरू बोरा ओढेर सुतिरहेको हुन्थ्यो कि रातिको समयमा पनि।
हजुर हो, हजुर हो,
उहाँहरूको लागि भनेर हामीले अलिकति धेरै त सकिँदैन, जति सकिन्छ त्यति सकेको कपडाहरू लिएर यो कामहरू त निरन्तरता नै थियो। तर त्यति पहिलाको जसरी चाहिँ बिरामी भएको कारणले गर्दा एकदमै बाहिर आउन सकिरहेको छैन। अब छिट्टै नै निको भएर फेरि।
Thank you so much तपाईँलाई। तपाईँका हरेक कामहरूलाई हामीले निहालिरहेका छौँ। मैले हिजो अस्ति भर्खरै पनि एउटा भिडियो हेरेको थिएँ, तपाईँ राति 12-1 बजे पिँढीमा सुतिरहेका मान्छेहरूलाई ब्ल्याङ्केट ओढाउँदै हिँड्नु भएको थियो।
हजुर
त्यस्तो काम देख्दाखेरि एकदमै गर्वले छाती फुलेर आउँछ होइन। यति सानो उमेरमा यति राम्रो समाजसेवा गर्नुभएको छ, तपाईँलाई साँच्चीकै जति धेरै धन्यवाद दिँदा पनि कमै हुन्छ र जति कम भए पनि धन्यवाद दिन मन लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दिदीलाई पनि।
र आज चाहिँ होइन, अब भेट भइहाल्यो दिदीबहिनीको, एकदमै खुसी लागेको छ। आउँदा दिनहरूमा पनि सँगै जोडिएर यस्तै समाजसेवाका कामहरू गर्न पाइयोस्, म असाध्यै यही आशा गर्छु। हाम्रो एम बुवाले के को लागि कसरी पठाउनु भएको छ यसो प्रश्न पारिदिनुहोस् ल।
विशेष त हाम्रो नेपाल सिनियर क्लब इन जापानका सम्पूर्ण इन्टायर टिमलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले अगाडिको समयहरूमा पनि धेरै जस्तो आफ्नो यो परिवारहरू गुमाएकाहरू, आफन्तविहीन भएकाहरू, जति पनि सडकमा बस्नेहरू र गाउँघरतिर जस्तै हाम्रो काठमाडौँबाट सामाजिक अभियन्ताहरू एकदमै धेरैजना हुनुहुन्छ कि अहिले यो लकडाउनको बेलामा धेरैले धेरै कामहरू गरिराख्नु भएको छ। तर हाम्रो नेपाल सिनियर क्लब इन जापानका सम्पूर्ण टिमहरूले हाम्रो याम खड्का बाजेको नेतृत्वमा उहाँले गाउँ गाउँमा रहेका जति पनि अब गाउँबाट बिहान काम गरेर साँझ खाने परिवारहरू धेरैजना हुनुहुन्छ नि त, त्यसमा चाहिँ अब यो लकडाउनको कारणले गर्दा उहाँहरूले आफ्नो आफ्नो बारीमा उब्जाएको सागसब्जीहरू बजारमा बिक्री गर्न सकिराख्नु भएको थिएन।
हजुर, हो, हजुर,
त्यही कारण धेरै गाह्रो भएको अवस्थामा उहाँले गाउँ गाउँमा पनि धेरै सहयोगहरू गरिराख्नु भएको थियो।
हो,
अघिल्लो समयमा पनि म त घरबारविहीन बेसहाराहरूको एकदमै सारथी नै भन्छु म त यो नेपाल सिनियर क्लब इन जापानका सम्पूर्ण टिमलाई नै।
वाउ, हो त,
र आज चाहिँ हामीले हाम्रो नेपाल सिनियर क्लब इन जापानका सम्पूर्ण संस्था, हाम्रो सम्पूर्ण टिमको तर्फबाट हाम्रो याम खड्काको नेतृत्वमा हाम्रो आदरणीय हाम्रो दिदीको सर अनि हामी सबैजनाको सर हुनुहुन्छ खिम विश्वकर्मा, उहाँको केही समय अगाडि हामीले भिडियोहरू देखिरहेका थियौँ।
हजुर, हजुर,
एकदमै जीवनको हुन्छ नि धेरै उतार चढावहरू आउँछ उकाली ओह्राली गर्ने क्रममा।
हो,
म त सानी छु, भर्खर 18 वर्ष पुरा पुगेर 19 लाग्यो। मैले यस्तो भन्न त नसुहाउला, तर पनि मैले पनि
सिकिसकेको छ पाठहरू,
भोगेको कुराहरू हिजो म पनि राम्रोसँग खाने खेल्ने एकदमै सम्पन्न परिवारमा हुर्केको मान्छे, आफ्नै कारणले गर्दा म सडकमा पुगेको थिएँ नि त। मान्छेको समय कति बेला कहाँ परिवर्तन हुन्छ कसैलाई थाहै हुँदैन।
हो, हो,
एकदमै राम्रो स्वरको धनी अनि हाम्रो दिदीको पनि गुरु हुनुहुन्छ उहाँ खिम विश्वकर्मा। हाम्रो सरको धेरै भिडियोहरू हामीले हेरिसकेका थियौँ। त्यही कारणले गर्दा हाम्रो दिदीले पाइला चाल्नु भएको थियो। सुरुमा प्रथम पाइला हाम्रो टिका सानो दिदीको तर्फबाट दिदीको नेतृत्वमा सुरु भएको थियो सहयोगको काम हाम्रो नेपाल सिनियर क्लब इन जापानको टिमसम्म पनि पुग्यो यो कुरा र उहाँहरूबाट पनि सहयोग आएको छ।
हजुर, हजुर, हो,
50,000 रुपियाँ उहाँहरूले हामीलाई सहयोग पठाउनु भएको छ। विशेष त याम खड्का बाजेलाई म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै झगडा पनि हुन्छ क्या हाम्रो, मसँग हामी धेरै झगडा गर्छौँ बाजे र म, एकदमै त्यो एउटा परिवारको आत्मीयता छ नि त हामीबिच।
हो, हो,
अनि म अलिक बिरामी भएको कारणले गर्दा उहाँले आफ्नो केयर गर, ख्याल गर भनिराख्नु भएको थियो।
हो,
अनि आज उहाँले जान भन्नुभयो र म आएको थिएँ।
हो,
हाम्रो याम खड्का, हाम्रो नेपाल सिनियर क्लब इन जापानका संस्थापक याम खड्का बाजेबाट रु 22,222 रुपियाँ अनि मोनाको वरिष्ठ सल्लाहकार अनि एनआरएनको केन्द्रीय सदस्य डरियोल खड्का ज्यूबाट 7,777 र ज्ञानु अधिकारीबाट 5,555, शशि समूह विकबाट 4,444, महेश खड्काबाट 2,222, रामु खड्काबाट 2,222, रूपचन्द्र बरुवालबाट 2,222 र भेषबहादुर खत्रीबाट 2,222, तारा कार्कीबाट 2,222 रुपियाँ गरी जम्मा 49,997 रुपियाँ र आज हामीले यहाँ 50,000 रुपियाँ हामीले लिएर आएका छौँ।
हजुर,
एकदमै धेरै खुसी लागेको छ सम्पूर्ण इन्टायर टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो दाईको कुरा सुन्दा सबैजनाको आँखा पक्कै पनि रसाउँछ, किनकि अब जीवनको उकाली चढाली ओह्रालीहरू चढ्ने क्रममा उहाँले पनि धेरै दुःखहरू गरेर अहिले दुःख पाएर नै यहाँसम्म आइपुग्नु भएको छ। त्यसमा दिदीले साथ दिनुभएको थियो।
हो,
एकदमै दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
thank you.
त्यो रकम म दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
Okay okay, हस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु सपना रोका बहिनी, जसले आफ्नो जन्म ठाउँलाई मात्रै होइन, आफ्नो हुर्केको माटोलाई मात्रै होइन, सिङ्गो नेपाललाई विश्व सामु परिभाषित गर्नुभएको छ। साँच्चीकै यहाँलाई बधाई पनि छ। आज हाम्रो स्टुडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु र यति राम्रो काम लिएर यहाँसम्म आउनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। अब यस्तो अवस्थामा आफूभन्दा धेरै कम उमेरको मान्छेले यति राम्रो समाजसेवा गरिराख्नु भएको छ, त्यसैमा अझ हजुरकै लागि केही सहयोग रकम लिएर यहाँसम्म आउनुभयो, यतिखेर हजुरको मनमा के कस्तो कुराहरू लागेको छ, केही आफ्नो कुराहरू राखिदिनको लागि मेरो आदरणीय गुरु खिम विश्वकर्मालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद टिका बहिनी, यो सम्पूर्ण वातावरण मिलाइदिने यहाँसम्म आएर यति ठुलो आम दर्शक श्रोताहरूको माया र साथ पाउनको लागि एउटा माहौल वातावरण मिलाइदिने टिका बहिनी तपाईँलाई एकदम धेरै धेरै धन्यवाद मेरो। र आज एउटा गीत सङ्गीतको यात्रालाई अगाडि बढाउँछु भन्दा अप्ठ्यारोमा र अभाव र ऋणमा भाँसिएर छटपटाइरहेको यो व्यक्तिलाई र यो मनलाई, यो मुटुलाई यो कथा व्यथा सुनेर यसरी टाढाबाट पनि मप्रति दयामाया दर्शाएर सहयोग गर्ने एम खड्का, जापानमा रहनुहुने जुन एम खड्का र उहाँको क्लब, उहाँको साथीभाइहरूलाई सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आफ्नो शरीर अस्वस्थ हुँदाहुँदै पनि मभन्दा धेरै कान्छो उमेर हुनुभएकी अत्यन्त समाजसेवामा आफ्नो तन मन र धन तिनै तत्त्व लगाएर अहोरात्र खटिरहनु भएकी सपना बहिनी यस्तो बेलामा पनि म कहाँ आइपुग्नुभयो र मेरो दुःखमा दुःख मिलाउनको लागि, आँसुमा आँसु झारिदिनको लागि आउनुभयो। तपाईँलाई पनि एकदम मेरो तर्फबाट एकदम सहृदय धन्यवाद दिन चाहन्छु। तपाईँ दुखीको मनमा बस्नु भएको छ, पीडितको मनमा बस्नु भएको छ, यस्तै जलिरहेको छटपटाएको मुटुको मनमा बस्नु भएको छ। सदैव यसै गरी बसिरहनुहोला। हजुरले गर्न धेरै छ, हजुर उमेर धेरै छ। मेरो आगामी दिनको हजुरलाई एकदम लाखौँ लाख शुभकामना पनि दिन चाहन्छु।
दर्शकवृन्द, यहाँहरूले हेरिसक्नुभयो र कतिपय कुराहरू अझै बाँकी नै छ। उहाँको जीवन कथा वास्तवमै साँच्चीकै गहिरिएर सोच्यो भने आँखा नरसाउने मान्छे सायद कोही पनि छैन होला। हिजोका दिनहरूमा एउटा शिक्षक जस्तो असाध्यै सराहनीय पेसा अँगाल्नुभएका आदरणीय गुरु खिम विश्वकर्मा आज धुलो माटोसँग खेलिरहनु पर्दाखेरि नराम्रो काम होइन, काम सबै सम्मानजनक नै छ, तर पनि यति धेरै पढेर लेखेर पनि आज त्यही धुलो माटोसँग खेल्न परेको छ। त्यो सबै बाध्यता, व्यवस्था, परिस्थिति मान्छेलाई कतिखेर के हुन्छ भन्ने कुरा थाहै हुँदैन। कहिलेकाहीँ ऋणै ऋणले गर्दाखेरि उहाँलाई अहिले यो अवस्थामा पुर्याएको छ। त्यसकारणले मलाई एकदमै दुःख लाग्यो र मैले यो सहयोग अभियान जस्तै मैले एउटा फेसबुकमा लेखेको स्ट्याटस, मैले गरेको सहयोग देखेर मलाई विश्वास गरेर देश विदेशबाट धेरैजना आदरणीय बुवा आमा, दिदीबहिनी, दाजुभाइहरूले सहयोग गर्नुभयो। यहीँनिर उपस्थित हुनुहुन्छ आदरणीय दिदी ज्योति थापा, त्यसै गरी रामचन्द्र केसी दाई, हेम लामाज्यू, उहाँहरूले पनि खिम सरको पहिलो भिडियोमा नै आफूले सकेको सहयोग गरिसक्नु भएको छ र बीचबीचमा उहाँहरूले सकेको सहयोग गर्दै आउनु भएको छ। आशा छ अन्तिम चरणसम्म उहाँलाई जबसम्म अप्ठ्यारो परिस्थितिबाट हामी उहाँलाई सप्ठ्यारो परिस्थितिमा ल्याउँदैनौँ तबसम्म उहाँहरूको साथ सहयोग, पैसा मात्रै ठुलो कुरा होइन, हरेक कुराबाट उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ, विश्वास छ। र आज मेरो हातमा अलिकति पैसा फेरि पनि जम्मा भएको छ, त्यो नाम लिस्ट पनि म सरसर्ती पढ्न चाहन्छु। बहिनीलाई धेरै हतार छ, तैपनि हामी कार्यक्रम सकिन्जेलसम्म बस्नुहुनेछ। म आज म मार्फत आइएमई र मेरो खातामा जति पनि पैसा जम्मा भएको छ त्यो नाम लिस्ट म सरर पढ्न चाहन्छु। जति नाम छुट्छ त्यो नाम चाहिँ निकाल्न बाँकी भएको बुझ्नुहोला र कतिको नाम आएन उहाँहरूले फेरि पनि मलाई एकचोटि सम्पर्क गर्नुहोला भन्दै यो चाहिँ हाम्रो माधव बहादुर बोहरा दाईले नै लेखेर पठाउनु भएको थियो, जस्ताको तस्तै पढ्न चाहन्छु। टिका सानुका गुरु भनेर चिनिने कलाकार खिम विकका लागि गायिका टिका सानु मार्फत मैले रु 5000 पठाएको छु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मार्फत अरू पनि व्यक्तिहरूले पैसा पठाउनु भएको छ जसको नाम म सरसरी पढ्न चाहन्छु। उहाँले चाहिँ नेपालबाटै पठाउनु भएको छ, तारकेश्वर 6 पैयाटार भन्ने ठाउँबाट 5000 पठाउनु भएको छ माधव बहादुर बोहरा, यहाँलाई धेरै धेरै धन्यवाद। र विष्णु श्रेष्ठ कतारबाट रु 5000, मोहनलाल ओली मलेसिया रु 5184, सुकमान शेर्पा मलेसियाबाट रु 5000, मानबहादुर विक कतारबाट रु 10,000, सरस्वती केसी युएसएमा हुनुहुन्छ। यो दिदीले चाहिँ हरेक मैले भनेको, मैले लेखेको फेसबुकको स्ट्याटस हरेक मुद्दामा हामीलाई सहयोग गर्दै आउनु भएको छ। सरस्वती केसी दिदीप्रति धेरै धेरै सम्मान, त्यस्तै सम्मान सबैप्रति छ। सरस्वती केसी युएसएबाट 9622 रुपैयाँ, 9722 रुपैयाँ खिम सरको लागि पठाउनु भएको छ। त्यसै गरी विष्णु कामी ले कतारबाट रु 5500 पठाउनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी रोशन गुरुङ कतार रु 5000, मानबहादुर गुरुङ युएसए रु 11,191, त्यसै गरी विश्वराम बिस्कुने दुबईबाट रु 5000, सदेन लामा गुरु सिक्किमबाट रु 5000, सुन्तली कार्की नेपालबाटै हुनुहुन्छ रु 5000। पवित्रा विक लुहागोन हुनुहुन्छ बर्दिवासबाट रु 2000। युवराज विक मलेसियाबाट 2784 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मनोहर विक्रम शाहबाट युकेबाट 15,236 रुपियाँ 37 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी उज्जवल महत रामेछापबाट 4000, यो दाईले पनि मलाई गोङ्गबु चोकमै भेटेर दिनुभएको हो, उहाँप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चीकै खिम सरको भिडियोले सबैजनाको मन छोएको छ र त मलाई चोक चोकमा भेटेर कतिपय दाजुभाइहरूले चाहिँ पैसा दिनुहुन्छ, कतिपयले अझ लिन घर घरमा बोलाउनुहुन्छ, म चाहिँ जान भ्याउँदिनँ, कतिपय ठाउँहरूमा गएर लिएको पनि छु र कतिपय ठाउँमा जान भ्याएको छैन। यहाँहरूले पनि अझै सहयोगको असाध्यै जरुरी छ, हामीलाई हामीसँग जोडिनु होला भन्न चाहन्छु। त्यसै गरी मोबाइलमा मलाई रिचार्ज गरिदिएर त्यो पैसा चाहिँ उता खिम सरलाई दिनुहोला भन्नुभएको छ। हाम्रो यज्ञ कृष्ण पौडेल, घर चाहिँ बागलुङ छ, दाइले 1050 रुपियाँ पठाइदिनु भएको थियो, मैले त्यो पैसा पनि खिम सरलाई ल्याइदिएको छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नैना तामाङ हुनुहुन्छ क्यानाडाबाट 9500, सुनिता पौडेल बहिनी हुनुहुन्छ चितवनबाट रु 1000 रुपियाँ पठाउनु भएको छ। बहिनी आफै विद्यार्थी हुनुहुन्छ, उहाँको पनि साह्रै मन खाएछ, त्यस कारणले 1000 रुपियाँ दिएर सहभागी भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजकुमार गौतम हुनुहुन्छ 10,000 कतारबाट पठाउनु भएको छ। त्यसै गरी ओबिराम जीसी हुनुहुन्छ 10,000 कुवेतबाट पठाउनु भएको छ। अहिलेसम्म आजको दिनसम्म म मार्फत आएको पैसा चाहिँ, अब यो चाहिँ आइएमईबाट आएको पैसा भयो, अब खातामा आएको पैसा पनि यहाँहरूको माझमा नामे रोल प्रस्तुत गर्न चाहन्छु। रामप्रसाद सापकोटा जापानबाट, यहाँ दाईलाई धेरै धेरै धन्यवाद, असाध्यै नजिकको दाई हुनुहुन्छ, 10,000 रुपियाँ पठाइदिनु भएको छ। त्यसै गरी केशव कँडेल जापानबाटै हुनुहुन्छ, 6,765 रुपियाँ पठाउनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी रामबहादुर सुनार हुनुहुन्छ, 2000 पठाउनु भएको छ, यहाँलाई पनि धन्यवाद। रुद्र विक साउदीबाट हुनुहुन्छ, 14,667 रुपियाँ पठाउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो खाताबाट पछिल्लो चरणमा आएको जम्मा रकम 1,65,600 रुपियाँ आएको छ म मार्फत। योभन्दा अघिल्लो पटक मैले 2,12,000 पैसा खिम सरको हातमा हस्तान्तरण गरेको थिएँ इन्द्रेणी कार्यक्रम मार्फत नै, र आज मैले 1,65,600 पैसा यहाँको लागि लिएर आएको छु। यो पैसा पनि हस्तान्तरण गर्ने कार्यक्रम छ र सँगै लोकदोहोरी कलाकार आदरणीय दाई मानसिंह खड्का पनि हुनुहुन्छ हाम्रो माझमा, उहाँ मार्फत पनि केही रकम प्राप्त भएको छ, त्यो पनि नामे रोल पढ्न चाहन्छौँ हामी। यो नाम चाहिँ हाम्रो मानसिंह खड्का दाजु मार्फत आएको नाम हो। रोल्पा जिल्ला माडी गाउँपालिका 4 खर्सु डाँडाबाट तेजकुमार खड्का हाल बसाई साउदीबाट रु 30,000 पठाउनु भएको छ टोटल, र 20,000 खिम सरको लागि अनि 5,000 चाहिँ टिका सानो बहिनीलाई दिनु भन्नुभएको रहेछ, thank you so much. त्यसै गरी मानसिंह खड्काजीलाई 5,000 भनेर भन्नुभएको रहेछ। 5,000 मेरो लागि र 5,000 चाहिँ मानसिंह खड्का दाईको लागि छ र मानसिंह खड्का दादा र टिका सानुजीको हातबाट हजुरकै कार्यक्रमबाट खिम सरलाई चाहिँ हस्तान्तरण गरिदिनु होला पनि लेख्नु भएको रहेछ। यो हाम्रो तेजकुमार खड्का दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू धन नभए पनि पैसा नभए पनि असाध्यै मनका धनी छौँ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जति सके पनि जति सक्छौँ त्यति सहयोग उहाँको लागि अहिले असाध्यै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, त्यस कारणले हामी जति सक्छौँ त्यति सहयोग गरौँ भन्ने अभियानमै छौँ। म मार्फत पैसा पठाउनुहुने सम्पूर्ण देश तथा परदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानसिंह खड्का मार्फत 20,000 रुपियाँ खिम सरको लागि आएको छ। हाम्रो तेज खड्का दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोल्पाबाट हुनुहुन्छ, अहिले चाहिँ विदेशमै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हाम्रो खिम सरको लागि यो पैसा हस्तान्तरण गर्नको लागि चाहिँ मैले यो पैसा चाहिँ हाम्रो ज्योति दिदीहरूको टिमलाई दिन्छु, त्यो पैसा हस्तान्तरण गरिदिनको लागि। त्यस पछाडि चाहिँ हाम्रो रामचन्द्र दाईले केही भन्नुहुनेछ, सपना बहिनी पनि जाँदा जाँदै केही भनेर जानुहुनेछ आशा छ। त्यसै गरी ज्योति दिदी लगायतको टिमले केही कुराहरू राख्नुहुनेछ।
यो कार्यमा चाहिँ हाम्रो ज्योति थापा दिदी, रामचन्द्र केसी दाई, हेम लामाज्यू अनि असाध्यै प्रभावशाली महिला सपना रोका बहिनी, यहाँहरू चारैजनाले खिम विश्वकर्मा सरलाई लिँदै हुनुहुन्छ। राजकुमार विश्वकर्मा पनि हुनुहुन्छ सँगै। धेरै धेरै धन्यवाद सहयोग पठाउनुहुने सम्पूर्णलाई र सहयोग लिनुहुनेलाई पनि धेरै धन्यवाद छ। एकजना नजिकको दाई हुनुहुन्छ, उहाँले चाहिँ नाम भन्न चाहनु भएन, त्यस कारणले उहाँको तर्फबाट पनि रु 10,000 रुपियाँ पठाउनु भएको छ। त्यो पैसा पनि मैले लिएर आएको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यो पैसा पनि यहाँलाई मैले त्यही हालेर दिएको छु। एकछिन अहिलेलाई भने अब यो सबै कथा व्यथाहरू पोखिसक्दाखेरि आज पहिलोचोटि खिम सरसँग भेट्दै हुनुहुन्छ हाम्रो असाध्यै आदरणीय दाजु रामचन्द्र केसी हुनुहुन्छ। यहाँले धेरै समाजसेवाका कामहरू गर्नुभएको छ र पहिला नेपालको पनि असाध्यै सेवा गर्नुभएको छ। नेपाल आर्मी पनि हुनुहुन्थ्यो दाई, पहिला रिटायर आर्मी हुनुहुन्छ र अहिले हामीसँगै जोडिएर केही कामहरू पनि सँगसँगै गर्ने मौका मिल्दाखेरि म आफूले आफूलाई असाध्यै भाग्यमानी ठानेको छु। यो सबै संजोग ज्योति दिदीको कारणले मिलेको छ। त्यस कारणले दिदीलाई धेरै धेरै धन्यवाद दिँदै रामचन्द्र दाई, यहाँको भनाइ, यहाँलाई यतिखेर मनमा के लागिरहेको छ, यसो केही कुराहरू भनिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। यहाँहरू सम्पूर्ण उपस्थित, सायद प्राय सबैभन्दा सिनियर त मै नै होला ज्येष्ठताको आधारमा, र सबैजनालाई मेरो तर्फबाट नमस्कार र मुरी मुरी धन्यवाद। र आज आउन त म भेटघाट त धेरैपल्ट नै भइसकेँ, तर इन्डाइरेक्ट रूपमा केही सहयोग सुझाव सल्लाहहरू पनि मैले दिँदै आएका पनि हुँ। र आज प्रत्यक्ष रूपमा हाम्रो कलाकार बहिनी टिका बहिनीको गुरुजी र पटक पटक मैले सुनिरहेको पनि हुँ र विभिन्न कारणवश विभिन्न समस्याबाट गुज्रिँदै आउनुभएको भन्ने कुराहरू मैले सुनिरहेको पनि थिएँ। र त्यस्तै हो मित्र, जीवनमा कहिले सुख कहिले दुःख भोग्नु नै पर्छ। हामी सहरवासी होइनौँ, हामी गाउँघरकै मान्छे हौँ। हजुर, हामी सबै एउटै कुवाको माछा भने जस्तो। र हजुर हाम्रो बाउबाजेले पनि भन्ने गर्नुहुन्थ्यो, छोरालाई ऋण लागोस् दिन नलागोस्, कहिल्यै पनि जीवनमा हरेस खानु हुँदैन। र गर्दै जाँदा, हिँड्दै जाँदा, भन्दै जाँदा विभिन्न समस्याहरू जीवनमा आइपर्छ र यो यस्ता समस्याहरूलाई, यी दुःखहरूलाई, विभिन्न बाधाहरूलाई पार गर्ने नै यो जीवनको नै रमाइलो पनि हो र बिताउने एउटा जीवन बिताउने कार्य पनि हो। र त्यस कारणले हजुरको दुःख नै हाम्रो दुःख, यस्तै गरी हामी जिउनु पर्छ र जिउनको लागि साथ सहयोग हजुरलाई हामी हर समय रहनेछ। र यति भन्दै मैले पनि आज हजुरको लागि धेरै नभए पनि 2-3 हजार रुपियाँ दाम, 3 हजार रुपियाँ दाम म फेरि फेरि पनि हजुरको हर क्षणमा दुःख सुखमा साथ दिँदै, अब बोलीले हुन्छ अथवा सहयोगले हुन्छ, कुनै पनि किसिमले सहयोग र सहयोग साथ दिने बाचा गर्दै म आज हजुरलाई थोरै रकम भए पनि म हस्तान्तरण गर्छु। धन्यवाद। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु रामचन्द्र केसी, जो समाजसेवी हुनुहुन्छ, रिटायर आर्मी पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सपना बहिनी, यहाँलाई धेरै हतार छ र पनि यत्रो समय दिनुभयो, यति धेरै समय दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै जाँदा जाँदै आफ्ना भनाइहरू राख्नुहोला।
एकदमै धेरै धेरै धन्यवाद त हामी फेरि पनि भन्नुपर्छ हाम्रो टिका दिदीलाई। हतार हतार भन्दा पनि यो हस्पिटलमा यो मेरो चेकअपको उसको लागि छ, बिरामी छु नि त, अनि त्यही भएर त्यसको लागि जान खोजेको।
हजुर हजुर
निडर भएर अगाडि बढ्नुहुनेछ भन्ने एकदमै धेरै अपेक्षा राखेको छु। र हाम्रो सर हुनुहुन्छ, समस्या आउँछ समाधान हुनैको लागि आउँछ भनेर हामी सबैजनाले भन्छौँ। म त तपाईँभन्दा धेरै सानी छु, मैले यस्तो भन्न त तपाईँलाई भन्न मैले सुहाउँदैन, किनकि तपाईँबाट मैले आशीर्वाद लिने हो, मैले तपाईँबाट ज्ञानगुणका कुराहरू सिक्ने हो। मैले यस्तो भन्न त होला, तर पनि कहिले पनि हरेस नखान हुन हामी धेरै आग्रह गर्दछौँ। 3 करोड नेपाली सम्पूर्ण तपाईँको साथमा हुनुहुन्छ। जति दुःख पाउनुभयो, जति सङ्घर्ष गर्नुभयो, अब सङ्घर्षको पाइला मान्छेले दुःख परिसके पछाडि नै त बुझ्छ नि, दुःख परेपछि यस्तो हुँदो रहेछ है भनेर। जसरी हामीले आफ्नो हातमा काटिसके पछाडि काट्ने बेलामा थाहा हुन्छ, ब्लड आउँछ, दुख्छ नि, त्यस पछाडि थाहा हुँदैन नि अर्कोलाई दुःख दिनु हुँदैन, अर्कोलाई काट्नु हुँदैन, ब्लड आउँछ, उसलाई दुख्छ भन्ने थाहा हुन्छ नि। त्यस्तै जस्तो आफूलाई दुःख परिसके पछाडि बल्ल थाहा हुन्छ दुःख के हो भनेर। त्यो तपाईँले भोगिसक्नु भएको छ। आगामी दिनमा छिट्टै नै दाईको एकदमै राम्रो सफलता हुनेछ। हाम्रो टिका दिदी सबैजना अब सम्पूर्ण इन्टायर फ्यामिली नै तपाईँको साथमा हुनुहुन्छ। लगायतका 3 करोड नेपाली हामी सबैजना तपाईँको साथमा छौँ। फेरि पनि तपाईँहरूसँगै मिलेर सहकार्य गर्ने मौका मिलोस् भन्दै म बिदा हुन्छु। नमस्ते।
हस्, thank you नानु। मैले बिर्सेछु, मानसिंह खड्का दाई मार्फत आएको पैसा दिनै बाँकी रहेछ। त्यो पैसा पनि दिनुहोला दिदीहरू, हजुरले पनि दिनुहोस् त्यो पैसा पनि, अनि जानुहोला। मानसिंह खड्का मार्फत आएको रु 20,000 रुपियाँ फेरि पनि हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ मानसिंह खड्का दाई र तेज खड्का दाईलाई धन्यवाद। ल बहिनी, यहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम लगभग अन्तिम चरणमा आइसकेको छ। यहाँहरूले अझै पनि खिम विश्वकर्मालाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले कमेन्ट बक्समा हाम्रो मोबाइल नम्बर पनि लेखेका छौँ र खाता नम्बर पनि लेखेका छौँ। र कतिपयले चाहिँ टिका सानो भन्ने नाममा आयामी गर्नुहुँदो रहेछ। मेरो नागरिकतामा नाम टिका विक छ, त्यस कारणले यो कुरा पनि यहाँलाई जानकारी गराउँदै आजको कार्यक्रमबाट छुट्टिन्छौँ। हस्त नमस्कार, धन्यवाद।